तपाईँको अहिले त्यही 3-3.5 लाखको हामी दुध दही बिक्री गर्छौँ। म आफै जनप्रतिनिधि हुँ र मैले आफैले गोबर सोहोर्दै गर्दाखेरि, वस्तु धुँदै गर्दाखेरि, एउटा आय आर्जनमा जोडिँदै गर्दाखेरि यहाँको चाहिँ बेरोजगार युवाहरू चाहिँ त्योप्रति आकर्षित भइदिए हुन्थ्यो भन्ने अभिप्रायले मैले यो व्यवसाय सुरु गरेँ। अब 3:30-4 बजे उठ्छौँ।
हजुर
अनि उठेपछि हामी यो गोठमा चाहिँ पशुको स्याहार सुसार दुहुने सबै कुराहरू गरिसकेपछि तपाईँको 7 बजे चाहिँ चिया खान निक्लिन्छौँ। मिसेस चाहिँ 6, 6:30 बजे नै डेरी पुगिसक्नुहुन्छ। हाम्रो डेरी पनि सञ्चालन गरेका छौँ। मेरोमा अहिले चाहिँ गाईहरू 3टा छ, दुहुना, भैँसी 4वटा।
हजुर,
नेपालकै सबभन्दा महँगो मूल्यमा किसानहरूको दुध खरिद गर्दा चाहिँ हामी चाहिँ पर लिटर 100 रुपियाँ
तपाईँहरूले?
मा लिन्छौँ। गोठ सुधार कार्यक्रम हुँदाखेरि पालिकाले प्रपोजल मागेको थियो, त्यहाँनिर प्रपोजल हाल्ने मान्छेहरू थिएन।
हजुर, मसँग हुनुहुन्छ माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 का वडाअध्यक्ष विष्णुप्रसाद गौतम। उहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, नागरिकको सेवा गर्नुहुन्छ। सँगै अहिले बिहानै झन्डै 7, 7:15 बजेको समयमा उहाँको गाई फार्म, भैँसी फार्ममा आइपुगेको छु म। यसरी भैँसीको सेवा पनि गर्नुहुन्छ बिहान बिहानै आएर गोठमा, होइन, मजाले बसिरहनु भएको छ। नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार।
तपाईँ चाहिँ अब जनप्रतिनिधि हुनुभयो होइन, तपाईँको त सेवाका हिसाबले नागरिकको सेवा गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ, काम गर्नुहुन्छ।
हजुर,
अनि यो कति बेला फुर्सद निकालेर चाहिँ गाई भैँसीको यो रेखदेख गरिरहनु भएको छ तपाईँले?
बिहान चाहिँ हामी अब 3:30-4 बजे उठ्छौँ।
हजुर,
अनि उठेपछि हामी यो गोठमा चाहिँ पशुको स्याहार सुसार दुहुने सबै कुराहरू गरिसकेपछि तपाईँको 7 बजे चाहिँ चिया खान निक्लिन्छौँ।
कति बजीसम्म चल्छ यो तपाईँको? 7 बजेसम्म?
7 बजीसम्म चाहिँ हामी बिहानको काम सक्छौँ।
हजुर,
सकेपछि अनि मेरो मिसेस चाहिँ 6, 6:30 बजे नै डेरी पुगिसक्नुहुन्छ। हाम्रो डेरी पनि सञ्चालन गरेका छौँ यो फार्मको उत्पादनलाई त्यहाँ बिक्री गर्नको लागि।
हो, हजुर हजुर,
अनि यसरी हामी चाहिँ हाम्रो फुर्सदको टाइम भनेको चाहिँ लगभग हुँदैन भन्दा पनि हुन्छ, बेलुकाको 11 बजीसम्म चाहिँ खट्नुपर्छ।
गोठैमा बित्छ होइन समय?
गोठ, डेरी, अब तपाईँको दही बनाउनुदेखि लिएर दुध व्यवस्थापन हरेक कुराहरू गर्नुपर्ने।
हजुर, यो तपाईँले चाहिँ कहिलेबाट व्यावसायिक रूपमा गाई भैँसी पाल्न थाल्नुभयो?
यो मेरो चाहिँ तपाईँको 80वटा चाहिँ गाई भैँसीमा म यता सुरु गरेँ र 74 सालदेखि चाहिँ मैले ब्रोइलर कुखुराहरू 5000 पालिराखेको।
अहिले त्यो हामी ब्रोइलर कुखुराको फार्ममा पनि पुगौँला। अहिले चाहिँ गाई भैँसीकै कुरा गरौँ। यो गाईहरू चाहिँ कतिवटा छन् तपाईँकोमा?
मेरोमा अहिले चाहिँ गाईहरू 3टा छ, दुहुना, भैँसी 4वटा।
हजुर हजुर,
र यो चाहिँ अहिले मैले घटाएको अवस्था हो। यो गत एक वर्ष अगाडि चाहिँ मसँग 15वटा थिए।
किन घटाउनु भयो त?
यो अलिकति तपाईँको जनशक्ति भनेको बेलामा यो चाहिँ यस्तो फार्महरूमा काम गर्ने मान्छेहरू नपाउने, अनि पाउँदा पनि अत्याधिक बढी तलब लिन खोज्ने र भने जस्तो काम पनि नगरिदिने भएकोले गर्दा आफ्नै जनशक्तिले आफै दुःख गरेर चाहिँ यो फार्मलाई व्यवस्थापन गर्नुपर्छ भनेर हाल चाहिँ त्यो बस्तीहरू घटाएको अवस्था छ।
भनेको यो सबै तपाईँहरू आफैले गर्नुहुन्छ अहिले?
हामी आफै गर्छौँ, हाम्रो काम गर्ने मान्छेहरू छैन, कोही छैन।
कोही पनि छैन? ल गजब लाग्यो त मलाई, 3-3वटा गाई, 4-4वटा भैँसी स्याहार्न होइन, पाडापाडी पनि छन् त्यहाँ, बाछा बाछी छन्, त्यो सबै स्याहार्न त गाह्रो होला नि।
हामी अब खेती पनि तपाईँको 22-25 रोपनी खेती पनि छ होइन, त्यो पनि हेर्नुपर्छ। अनि उता तपाईँको व्यावसायिक रूपमा डेरी सञ्चालन छ, दिउँसोको टाइम हामीले डेरीमा पनि दिनुपर्ने हुन्छ। र तपाईँको यो यति गर्दा गर्दै पनि बेरोजगार युवाहरू यहाँ केही गर्दा हुन्छ भन्ने कुरामा चाहिँ नलागेको अवस्था देख्दाखेरि म आफै जनप्रतिनिधि हुँ र मैले आफैले गोबर सोहोर्दै गर्दाखेरि, वस्तु धुँदै गर्दाखेरि, एउटा आय आर्जनमा जोडिँदै गर्दाखेरि यहाँको चाहिँ बेरोजगार युवाहरू चाहिँ त्योप्रति आकर्षित भइदिए हुन्थ्यो भन्ने अभिप्रायले मैले यो व्यवसाय सुरु गरेँ।
खासमा नेता भनेको त अगुवा हो नि त, अगुवाले त आफैले बाटो देखाउनु पर्यो। तपाईँले त्यो आफैले बाटो देखाउनुको लागि पनि यो थाल्नु भयो होला होइन, कि के हो?
अब तपाईँको दुर्भाग्य भन्नुपर्छ, यो यति सुगम ठाउँ छ, यो पशुपालनको लागि अति उपयुक्त ठाउँ छ।
हो,
तर मैले डेरी सञ्चालन गर्दै गर्दाखेरि यहाँ यो ठाउँको उत्पादन चाहिँ त्यो मेरो डेरीमा नपुग्ने, त्यो कारणले गर्दाखेरि मैले आज यो चाहिँ व्यावसायिक रूपमा पशुपालन गर्नुपर्ने अवस्था छ। र यहाँका युवाहरू चाहिँ अहिले बेरोजगार रूपमा खालि पासपोर्ट बनाउने, एप्लाई गर्ने, विदेश जाने भन्ने कुरा छ। तर मलाई जहाँसम्म लाग्छ, मैले अहिले जनप्रतिनिधिको सेवा गर्दै गर्दाको अवस्थामा पनि मेरो 1-1.5 लाख रुपियाँ मासिक आमदानी गर्नु म सफल भएको छु यो डेरी र फार्म गरेर।
ओके, तपाईँको आम्दानीको कुरा गरौँला। फोन आयो त्यहाँ, केही व्यावसायिक कुरा पो छ कि कसैले तपाईँलाई केही कुराको लागि फोन गर्नुभयो कि इम्पोर्टेन्ट केही छ भने उठाउनु भयो हुन्छ, छैन भने कुरा कन्टिन्यू गरौँला।
ठिक छ, ठिकै छ।
यो गाईहरू चाहिँ कुन जातको गाईहरू तपाईँसँग भएको? तिनवटा।
यो मसँग होलिस्टेन जातको गाईहरू छ। मैले पहिला जर्सीहरू पालेँ। जर्सीको भन्दा उत्पादन क्षमता चाहिँ होलिस्टेनको अलिक बढी हुने भएकोले गर्दाखेरि अहिले मैले त्यो जर्सीहरू लगभग मेरो भर्खरै मैले हटाइसकेको जर्सीहरू अब होलिस्टेन प्रजातिलाई मात्र विशेष प्राथमिकता दिने उद्देश्य छ।
कतिवटा दुहुना छन् अहिले गाई चाहिँ?
मसँग अहिले 3वटा।
तिनटै दुहुना हो।
हजुर।
अनि भैँसी कुन जातको यो?
भैँसी चाहिँ मुर्रा जातको हो।
ए, मुर्रा भन्ने बित्तिकै यो त चर्चित भयो होइन त, भारतले उपहार दिएको भनेर एकचोटि प्रधानमन्त्री प्रचण्ड भएको बेलामा खुब भाइरल भएको थियो नि त।
हजुर।
कतिवटा? चारवटै दुहुना छन् भैँसी पनि?
होइन, भैँसीहरू अहिले ब्याउने छ।
सबै चारवटै ब्याउने हुन्? ए, कहिले ब्याउँछन् नि भैँसीहरू चाहिँ?
यिनीहरू अब साउनदेखि सुरु हुन्छ।
साउनदेखि सुरु हुन्छ। त्यसो हुँदा गाईको मात्रै दुध अहिले कति लिटर उत्पादन भइरहेछ दैनिक?
अहिले त्यही 60 लिटर एभरेज दिनको डेरीमै खपत।
त्यो तपाईँको डेरीमै खपत हुन्छ?
यतिले नपुगेर हामी दैनिक तपाईँको 100 लिटर जति चाहिँ कटारीसम्म पनि मागिराखेको अवस्था छ अहिले।
ए, कटारीबाट ल्याउनु पर्ने, यहाँको किसानले उत्पादन नगरेर
हजुर। नगएर जब हाम्रो उद्देश्य चाहिँ स्थानीय प्रोडक्टलाई चाहिँ बिक्री गर्ने थियो, तर स्थानीय स्तरमा उत्पादन हुन नसक्नका कारण हामीले चाहिँ बाहिरी जिल्लाबाट पनि मागिराख्नुपर्ने अवस्था छ दुध दहीहरू।
तपाईँकै डेरीले दैनिक थियो भनेपछि त यो किसानले चाहिँ कान खोलेर सुन्नु पर्यो, आँखा खोलेर यो भिडियो हेर्नु पर्यो। यहीँ उत्पादन गरेदेखि ओखलढुंगा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका आसपासका किसानले दुध उत्पादन गर्ने हो भने तपाईँको डेरीले खपत गर्ने रहेछ, बजारको लागि त बाहिर जानै परेन
फेरि तपाईँको हामीले चाहिँ यो नेपालकै सबभन्दा महँगो मूल्यमा किसानहरूको दुध खरिद गर्दा चाहिँ हामी चाहिँ पर लिटर 100 रुपियाँ
तपाईँहरूले।
मा लिन्छौँ, जबकि यो मूल्य चाहिँ तपाईँको कहीँ पनि छैन कि।
हजुर,
अहिले तराईतिर गयो भने 80-85 रुपियाँ पर लिटरको मूल्य छ होइन।
किन 100 रुपियाँमा लिनुभएको?
तपाईँको यो चाहिँ महँगी हरेक कुरा यहाँ हामीले जति बेलासम्म व्यावसायिक रूपमा डेरी सञ्चालन गर्दैन थियौँ, 70 रुपियाँ कुरुवा चाहिँ छिटपुट रूपमा चाहिँ काहीँ काहीँ दुधहरू बिक्री भइरहेको अवस्था थियो र किसानहरूलाई आकर्षित गर्न केही बढी मूल्य दिँदाखेरि उहाँहरू आकर्षित भएर यो व्यवसायमा लागिदिनु भयो भने यो त बाध्यताको उपज हो हाम्रो यो फार्महरू सञ्चालन गर्ने। हामी डेरी व्यवसाय गर्दै गर्दाखेरि हामीले फार्म सञ्चालन गर्नु भने किसानहरूको चाहिँ रोजीरोटी पनि मारेको अवस्था हो। यदि हामीलाई उत्पादन पुग्दो हुन्थ्यो भनेदेखि हामी यो फार्महरू बन्द गरिदिन्थ्यौँ, किसानहरूसँगको उत्पादन हामी लिन्थ्यौँ। तर किसानहरू त्यो पछि आकर्षित नहुँदाखेरिको अवस्था त हामी आफैले उत्पादन गरेर डेरी सञ्चालन गर्नुपर्ने अवस्था आयो। त्यो हुँदाखेरि बढी झन्झटिलो प्रक्रियामा छौँ हामी अहिले।
हो हो। अहिले तपाईँकोमा चाहिँ यो महिनाको कति जतिको कारोबार गर्नुहुन्छ डेरीबाट, यो फार्मबाट कति जतिको कारोबार हुन्छ, कति जति आम्दानी हुन्छ होला, त्यो पनि भनिदिनुहोस् न।
तपाईँको अहिले त्यही 3-3.5 लाखको हामी दुध दही बिक्री गर्छौँ र ठ्याक्कै हाम्रो यो फार्मबाट आम्दानी भन्दाखेरि हाम्रो चाहिँ यो यहाँको उत्पादन सबै त्यहाँ जाने भएको हुनाले तिनीहरू नै क्यालकुलेसन हुन्छ होइन।
हजुर, हो,
त्यो गर्दाखेरि हामी अब हाम्रो यो डेरीहरू भए अनि पशुपालन भयो, अब तपाईँको यहाँ चाहिँ मलमूत्रदेखि लिएर सबै कुराहरू गर्ने हो भने नबिक्ने कुरा केही छैन।
बिक्री हुन्छ।
र अहिले अब जम्मा मेरो चाहिँ 5 जनाको परिवार छ।
हजुर
मेरो छोरा चाहिँ एउटा सिभिल इन्जिनियर पढ्दै हुन्छ होइन, एउटा चाहिँ IT र छोरी चाहिँ BBS third इयरमा अध्ययनरत छन्।
हजुर हजुर हजुर।
हाल तपाईँको हामी श्रीमान श्रीमतीले गरेको दुःखले उनीहरूलाई त्यो उच्च शिक्षा अध्ययनको लागि काहीँ पनि हामीले ऋण काट्नुपर्ने, हात पसार्नुपर्ने अवस्था छैन। हामीले हाम्रो घर खर्च र हाम्रो छोराछोरीहरूको पढाइ चाहिँ यसैबाट धानिराखेको
यसको मतलब हरेक किसानले 3-4वटा गाई, 2-3वटा भैँसी पाल्न सक्ने अवस्था छ, किनकि यो ठाउँ चाहिँ गाई भैँसी पालनको लागि उपयुक्त ठाउँ हो।
छ। हो,
त्यसो गर्ने हो भनेदेखि त यो विदेश पनि जानु नपर्ने रहेछ, अरूसँग हात पनि फैल्याउनु नपर्ने रहेछ, बेरोजगार भएँ भन्दै हिँड्नु पनि नपर्ने रहेछ, सजिलो रहेछ त आखिर, होइन त?
सजिलो छ, एकदम सजिलो छ।
के कारणले चाहिँ किसानहरूलाई त्यतातिर जानबाट रोकिराखेको होला कि यो व्यवसाय गर्नबाट, के कारणले?
यस्तो छ तपाईँको यो अहिले एक किसिमको हावा नै यस्तो चलिराखेको छ कि देशमा आफू लोकल रूपमा चाहिँ तपाईँको पशुपालन गर्दाखेरि अब यसको मलमूत्रहरू भए सबै कुराहरू गन्ध आउने, अनि तपाईँको अब अहिले चाहिँ डोको बोक्दा सानो हुइने, आफू आफ्नो खेतबारीमा परिश्रम गर्दा सानो हुइने भन्ने खालको जुन युवाहरूमा यो खालको एउटा मानसिकता छ। हामी अब हुन त म पनि विदेश गएको छैन, तर विदेश जाँदै गर्दाखेरि त्यो विदेशी भूमिमा चाहिँ कति पसिना बगाउनुपर्छ होला त्यो त जाने भाइहरूलाई पनि थाहा होला। मैले पटक पटक भने अनुरोध गरिरहेको छु, फार्महरू दर्ता गर्नुहोस्, कम्तीमा 4-5वटा भैँसीहरू पालिदिनुहोस्, गाईहरू पालिदिनुहोस्, तपाईँहरूको उत्पादन हामी बिक्री गरिदिन्छौँ जति भन्दा पनि उहाँहरू सुन्ने मनस्थितिमा हुनुहुन्न।
यसमा चाहिँ अब तपाईँ आफै पनि वडाअध्यक्ष हुनुभयो, जनप्रतिनिधि हुनुभयो होइन, पालिकाले किसानहरूलाई सहयोग गर्न नसकेर पो हो कि अथवा पालिकाले सहयोग गर्न चाहँदा पनि किसानहरू नभेटेको, खास के भएको?
खास कुरा चाहिँ के भएको हो भने पालिकाले किसानहरूलाई सहयोग गर्ने क्रममा अति उत्साह राखेको छ। जस्तै तपाईँको यो देखिराख्नु भएको छ अहिले, यो हाम्रो गत वर्ष चाहिँ पालिकाको यो गोठ सुधार कार्यक्रम थियो। गोठ सुधार कार्यक्रम हुँदाखेरि पालिकाले प्रपोजल मागेको थियो, त्यहाँनिर प्रपोजल हाल्ने मान्छेहरू थिएन।
हजुर, थिएनन्।
हेर्नुहोस्,
तपाईँ किसान पनि हो, तपाईँले हाल्नुभयो
मैले हालेँ। अनि तपाईँको यो घर चाहिँ तपाईँ पालिका र मेरो आफ्नो लगानीको अनुदानमै निर्माण भएको हो। तपाईँ अहिले जहाँ हुनुहुन्छ
हो। भनेपछि किसानहरूले यदि मानेभन्ज्याङ गाउँपालिकाभित्र गाई भैँसी पालन गर्छु भन्ने खालको सोच बनाउनु भयो भनेदेखि त पालिकाले यस्तो राम्रो गोठ पनि बनाइदिने रहेछ होइन त? त्यो त सोच राख्नु पर्यो, उद्देश्य राख्नु पर्यो, काम गर्नु पर्यो, दुःख गर्नु पर्यो, सरकारहरूले सहयोग त गर्ने रहेछन् नि त।
होइन, सरकारले सहयोग नगर्ने भन्ने कुरै छैन, तर एउटा किसानहरूले चाहिँ के मनस्थिति चेन्ज गर्न जरुरी छ भने हामीले कुनै व्यवसाय गर्दाखेरि राज्यलाई पनि केही ट्याक्स तिर्नुपर्छ र यसलाई पनि संस्थागत रूपमा चाहिँ विधिवत रूपमा दर्ता गरेर चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि राज्यबाट प्रवाह हुने सेवाहरू हामीसम्म सहज रूपमा आइपुग्छ भन्ने कुरा चाहिँ सोचिदिन आवश्यक छ। अब पशुपालनै नगरेको भन्ने होइन, तपाईँको एउटा दुईवटा पशु सबैको घरहरूमा छन्। अहिले 12-15वटा पशुहरू गर्दाखेरि म कुनै जङ्गल जान्न, कहीँ जानु परेको छैन। 20-22 रोपनी मेरो चाहिँ यो जग्गामा चाहिँ मैले केही भागमा घाँस खेती गरेको छु, केही भागमा अन्न खेतीहरू गरेको छु। र अब एउटा पशु जसले पालिराख्नु भएको छ उहाँ चाहिँ जङ्गल जानुभएको छ, कहाँ कता लड्यो अरे भन्ने सुनिन्छ, हरेक कुराहरू सुनिन्छ। यो मनस्थिति चेन्ज गर्न नसक्दाखेरि हामी उत्पादनसँग र आर्थिकसँग जोडिन नसकेको अवस्था।
देख्नुहुन्छ तपाईँ। यो चाहिँ तपाईँ गाई भैँसीसँग नजिक भएर काम गर्नुहुन्छ होइन, त्यसो हुँदाखेरि यिनीहरूको माया कतिको लाग्छ तपाईँलाई
माया त तपाईँको यो अब आफ्नो परिवारको भन्दा बढी माया हुन्छ होइन,
है? यिनीहरूले तपाईँको भाषा बुझ्छन् त
बुझ्छन्, किन नबुझ्नु, हामी आउँदाखेरि कराउँछन् होइन, चिन्छन्, चाट्छन्,
है? कस्तो मायालु हुने नि है पशुहरू के।
एकदम। उनीहरू बोल्न सक्दैनन्, तर उनीहरूको भाषा हामी बुझ्न सक्दैनौँ, तर उनीहरू एक आपसमा हामीसँग कुरा गरिराखेको हुन्छ, हुँ गर्छ, कराउँछ, के गर्छ होइन,
बिरामी परेको बेलामा भावहरू बुझिन्छ मजाले,
बुझिन्छ। जस्तै खाना खान सक्दैन होइन, अलिकति झोक्रिएको जस्तो हुन्छ होइन,
गहभरि आँसु बनाउँछ होला।
बनाउँछ, त्यस्तो हरेक लक्षणहरू देखिन्छ
कस्तो लाग्छ तपाईँलाई? यो परिवारको सदस्य जस्तै लाग्छ होला, कहिले कहिले बेच्नु पर्यो केही गर्नु पर्यो भने त माया लाग्छ होला नि।
होइन। एकदम गाह्रो हुन्छ। तपाईँको मेरोमा जम्मा 20 वर्षदेखिको एउटा गाई थियो, अस्ति भर्खरै डेथ भयो होइन। त्यो मैले मायाले राखेको, उसले दुध दिन छोडेको चाहिँ तपाईँको 2 वर्ष भइसकेको थियो। अनि सेकताप गर्दै गर्दै राखेँ, तर कुनै घाँसहरू खान नसक्ने, खोले मात्रै खुवाउनु पर्ने। अनि बिचरा अस्ति भयो, अनि हामीले दाह संस्कार गऱ्यौँ। एउटा 15-20 वर्षसम्म एकै ठाउँमा बस्दाखेरि एउटा परिवारको सदस्य जस्तै हुन्छ, एउटा चाहिँ मानव मृत जस्तो हुन्छ, पशु मृत अवस्थामा त्यस्तै खालको चाहिँ शोक हुन्छ।
हुन्छ, तपाईँले यस्तो राम्रो व्यवसाय गर्नुभएको छ, जनताको सेवा पनि गर्नुभएको छ, दुइटै कार्यलाई सँगसँगै अगाडि बढाउनु भएको छ, यो सधैँभरि कायम रहिरहोस्, राम्रोसँग चाहिँ सबैको लागि उदाहरणीय बनेर देखाउनु होला। गाईको कुरा गऱ्यौँ, अब तपाईँसँग एकैछिन कुखुरा फार्मतिर जानु पर्यो, जाउँ हिँड्नुहोस्।
हजुर हजुर,
हामी चाहिँ गाई फार्मबाट अब कुखुरा फार्मतर्फ जाँदैछौँ। यहाँबाट झन्डै 2 मिनटको बाटोमा छ, म तपाईँहरूलाई त्यहाँ पनि पुर्याउँछु है त। हामी चाहिँ त्यो कुखुराको खोर नजिक नजिक पुग्न लागिसक्यौँ। अब यो चाहिँ उहाँको घाँस खेती रहेछ। यो के घाँस लगाउनु भएको नि?
यो बज्रा भन्छ यसलाई, बज्रा हो।
ए
यो चाहिँ लगभग 6 रोपनी जतिमा छ हाम्रो,
राम्रो हुन्छ यो पशुवस्तुको लागि।
एकदम पोसिलो हुन्छ यो।
ए
यो चाहिँ तपाईँ काट्ने, यसलाई मलहरू पानीहरू मिलाइसकेपछि यो महिनामा चाहिँ 2पल्ट काट्ने हुन्छ।
महिनामा यो सबै 12 महिना पलाइरहन्छ यो,
पलाइरहन्छ,
गजब पो हुँदो रहेछ त। पानी चाहिँ यसलाई दिइरहनु पर्यो, सिँचाइ चाहियो।
पानी दिइराख्नु पर्छ चाहियो।
ए हुन्छ, जाउँ कुखुरा फार्मतिरै। हजुर, हामी फार्ममा आइपुग्यौँ होइन त?
हजुर,
अहिले चाहिँ कुखुरा देखिएनन् नि फार्ममा।
कुखुरा चाहिँ तत्कालै तपाईँको एक हप्ता भयो अहिले बेचिसकेको।
हजुर, कति थिए यहाँ?
यहाँ चाहिँ तपाईँको 3500 थियो, अहिले चाहिँ अलिक गर्मीको कारणले।
हजुर
र अब यसलाई अझै धोइ पखाली औषधि छिट्न बाँकी छ।
हजुर,
र अब लगभग 15 दिन पछाडि यसमा चल्ला राखिन्छ।
कति हाल्नुहुन्छ यसपालि?
अहिले मोटामोटी तपाईँको हाम्रो 5000 क्यापेसिटी छ फार्मको चाहिँ।
हजुर।
र तपाईँ यो जाडो र गर्मीमा चाहिँ अलिकति यसको स्ट्रेस चाहिँ मिलाउनु पर्ने हुँदो रहेछ होइन।
हजुर।
अहिले चाहिँ अब चल्ला पाएसम्म 3500 र ओभरमा बढी 4000सम्म राख्ने यो तिनवटा खोरमा, त्यही उद्देश्य छ हाम्रो।
ए हजुर। अनि यो कुखुरा पालनमा बढी फाइदा हो कि गाई भैँसी पालनमा फाइदा हो बढी चाहिँ?
यस्तो छ, यो कुखुरा व्यवसाय चाहिँ मैले 74 सालबाट स्टार्ट गरेको हुँ होइन।
हजुर हजुर।
र तपाईँको सबभन्दा बढी फाइदा चाहिँ तपाईँ कुखुरामा छ।
ए
तर यसलाई चाहिँ रोग पहिचान गर्न सक्नु पर्यो होइन, यसमा खट्न सक्नु पर्यो।
क्षति पनि हुने रहेछ कहिले कहिले।
र गाई भैँसी पालनभन्दा यो चाहिँ बढी संवेदनशील पेसा पनि छ, त्यो छ।
हो।
अब कुखुरामा पनि राम्रै मुनाफा छ। 74 सालदेखि मैले सुरु गरेको, मैले चाहिँ मेरो 76 सालमा चाहिँ बच्चाहरू यहाँबाट निक्लेर इटरी झर्या हो होइन पढ्नको लागि।
ए हजुर।
त्यो अवस्थादेखि चाहिँ मैले यो कृषि पेसाबाटै मेरो चाहिँ बच्चाहरूको अध्ययन खर्च र घर खर्च चाहिँ पुर्याउन सक्नुपर्छ भनेर चाहिँ म यता होमिया हो। र
भनेको यो कुखुराले बढी भरथेक गरेको छ तपाईँलाई
मैले किन कुखुरा अनि तपाईँको जब म जनप्रतिनिधि भइसकेपछि मैले बढी ध्यान यो कुखुरामा दिन नसक्दाको अवस्थामा मलाई आय आर्जन केही न केही उपाय त चाहियो।
चाहियो।
म 1-2 घन्टा चाहिँ अब काहीँ जनताले बोलाएको ठाउँमा पुग्दाखेरि यो कुखुरा भन्ने कुरा चाहिँ छोड्नै नमिल्ने पेसा हो। र यसको अल्टरनेटमा चाहिँ के गर्ने त भनेपछि अब पशुपालनतिर पनि हात अघि बढाउनुपर्छ भनेर मैले पशुपालनलाई पनि व्यावसायिक रूपमा अगाडि बढाएँ।
ए यो कुखुरा चाहिँ अब तपाईँहरू पछि हाल्नुहुन्छ नि यहाँ चल्ला होइन, अनि त्यो स्याहार सुसारको लागि कसैलाई राख्नुहुन्छ कि आफैले गर्नुहुन्छ?
हजुर, भाइहरू हुन्छ,
ए नत्र त फेरि गाह्रो हुन्छ नि त, छोड्नै मिल्दैन भन्नुहुन्छ, तपाईँ हिँड्नु पर्यो, म्याम पनि डेरीमा बस्नु पर्यो, कता जानु पर्यो।
हामी दुईजना भाइहरू छ। अहिले यो खोर खाली भएकोले बिदा गएको छ।
ए ल, त्यसो भएदेखि चाहिँ सम्भावना नभएको होइन, तर युवाले सोच चाहिँ बनाउनु पर्यो।
सोच बनाउनु पऱ्यो, सोच बनाउनु नसक्नु नि दुर्भाग्य हो।
हस्, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।